दाइले त ह्याट्रिकै हानिदिन्छ क्या। यो झन् अलिक ठुलो छ यार। उए अलिक ठुलो हो यो साथीहरू। उयो झन्डै खस्यो यार। यो चाहिँ साइजको हो यार, बबाल यार। ठुलो हो, ठुलो हो यार। उही आयो ल। हो कि हो, ताने कि होइन परे कि ल। उही यो झन् ठुलो हो यार, अघिको भन्दा पनि ठुलो हो। ल सो साथीहरू सबैजनालाई जोरले नमस्ते अनि स्वागत छ यो ब्लगमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ, आरामै छौँ। हुन त आज फिस हन्टिङ त भिडियो त हन्टिङ जाने नै, फिसिङ जाने नै। आज चाहिँ अब घर आएको थिएँ, त्यही भएर तपाईँहरूलाई पनि मेरो घरकै जन्मघर देखाइदिउँ भनेर क्या। प्लस अब घरमा अलिअलि बुढीले फुलसुल रोपेछ, अनि त्यही सरर देखाइदिन्छु कि म तपाईँहरूलाई। ल यो के हो, एक पत्र मात्रै फुल्यो, एक के भन्छ यसलाई, साह्रो नाम म फेरि बाह्रमासे सार, बाह्रमासे फुल एक पत्रमा हो यो चाहिँ, एक सारेवाला के। अर्को पनि छ डबलवालामा। यस्तो बबाल फुलेछ यार, यस्तो दामी फुलिरहेको छ यो, धेरै टाइम चाहिँ फुलिराख्दो रहेछ कि यो। अनि यता भयो मेरो घर है, हजुरआमाले लसुन मिठो पाराले झुन्डाएर राखेको छ। त्यहाँ छ सबैजना फ्यामिली गर्दै बस्दै खाना खाँदैछ। यहाँ छ भुइँमा फुल्ने बुटी फुलहरू। ल सानो के फुल हो यो खै, दामी देखेको छु जे होस्। अहिले अझै पछि पछि यो ठुलो ठुलो जम्मा जम्मा हुन्छ कि, यस्तो बबाल देखिन्छ कि अझै म त्यतिखेर नै हाल्नु भिडियो। अनि यहाँ छ हाम्रो सबसे बेस्ट बबाल देखिने सूर्यमुखी फुल। आमा दामी छ नि फुल त। ओह अनि यता छ हाम्रो के के गोदावरी फुल, फुल्ने बाँकी छ, फुल्न लागेको छ। अनि यो रोज यस्तो बबाल फुलेको थियो कि अहिले चाहिँ सबै झरिसक्यो। अनि यो बिस्तारै बिस्तारै भोलि पर्सि फुलेको बेलामा यसको पनि भिडियो बनाउँछु, म देखाउँछु। सानो खाले रोज, अरू त यो जेनिनियम हो, यस्तो बबाल फुलेको थियो, अहिले चाहिँ सबै क्रिम गरेको अरे यो छ। अनि चाहिँ लाउरे, सरी लाउरे फुल, यति नै हो अझै फुलहरू। ल सो साथीहरू अब अलिअलि देखाइसकेको अरे, अलिअलि भएकै कुनै देखायो भने त फुल त वाइल्ड छ, अनि त्यही भएर हल्का फुल्का यत्तिकै देख्ने मात्रै देखाइदिएको, अनि घर पनि देखाइदिएको, जन्मेको घर त्यही हो। अब ढिलो नगरिकन एकैचोटि खोलातिरै भेटौँ न ल। म अस्ति जस्तै यहीँबाट यसरी बगाउँदै बस्छु। ल सो साथीहरू है फाइनल्ली आइसक्यो खोलामा। सुबिन भाइ चाहिँ माथिपट्टि जक्सनमा गयो, मेरो जक्सन चाहिँ यो हो कि यति यति हान्छु कि। ल सो साथीहरू आज त हामी मर्स्याङ्दी जाने कुरा गरेको थिएँ, यसो हेरेको आफ्नै यो ठ्याक्कै सेतीमाथि कि पानी यस्तो राम्रो देखेँ, त्यही भएर जलकपुर खेल्न जाऊँ भनेर आजको हन्टिङ चाहिँ अब जलकपुर खेल्न आएको छौँ कि अरे। लेट चाहिँ हेरौँ, अहिले खोलामा आइसक्यो कि अरे के कस्तो हुन्छ, अब माछाले कतिको दिन्छ, अब अहिले नै निकाल्ने सिन नै अब हेरौँ न ल है। ल सो साथीहरू फाइनली मेरो अब चारो चाहिँ रेडी भइसक्यो। आजको हाम्रो हन्टिङ चाहिँ असला के अरे जलकपुर हन्टिङ आएको के अरे। लेट चाहिँ हेरौँ, लोकेसनमै आइसक्यो अरे, एकछिन हान्छौँ होइन। भाइ चाहिँ त्यहाँ माथि बसेर हाने, म यहाँ बसेर हान्छु। आइज ओए जलकपुर आइज। एरिया एकदम ठुलो छ क्या यहाँ, फेरि पुरा तलसम्म पुऱ्याउनु पर्छ कि। यत्रो एरियामा कहाँ छ, कहाँ छ माछा होइन, छन त छ, माछा नआउने होइन यहाँ। यो फेरि आजको फेरि कस्तो हो नि, थापिराख्ने होइन कि यसरी हान्ने नि होइन, सरर बगाउने पुरै। यो रको एरियाको एउटा मात्रै बस्दैन नि त, यहाँ रदेखि यसरी सरर यहाँ तलसम्म बगाउँदै ल्याउने कि होइन, सरर बगाउने।
यो अर्को रड, यसमा चाहिँ मैले उस हालेको छु कि आन्द्रा हालेर राखेको, अरूमा चाहिँ हामी नाम्ले गिरा खेलेको कि। आज त आफ्नै ठाउँमै साथीहरू, आफ्नै ठाउँमा जलकपुर हन्टिङ। Let's see, हेरौँ अब। ल साथीहरू, न्यू लोकेसनमा आयो।
उम्क्यो यार, कसम भनेको।
त्यसै गफ हाने फेरि। तान्नु पर्दैन त नि, जोतको हानेको
तारेको नआएको नि त। कसम यार,
भेलले हानेको कि।
माछा परिसकेदेखि
ल उम्क्यो भने त त्यो यार, तान्नु पर्दैन त नि,
निकाल्नु पर्ने रहेछ
जोतको गफ हाने हो। आएको भए तिमीले ननिकालिकन राख्थ्यो होला त नि, आएको भए तिमीले ननिकालिकन राख्थ्यो होला त।
ए। तपाईँ झन् भिडियो बनाउने भनेर नि।
भिडियोको चक्करमा एउटा माछा गएर ल नयाँ लोकेसनमा आएको, अब त्यस्तै भएर आएको छ। आफ्नै लोकल ठाउँमा यहाँ चट्ट जलकपुर माछा हानौँ न हान्ने भनेर हान्दैछौँ, खेल्दैछौँ। Let's see, हेरौँ अझै के के भन्छ। भाइले आयो भनेको माछा फुत्किसक्यो र नेक्स्ट टाइम आउँछ त्यो, कहीँ जान्न।
दाइको माछा आयो। त्यही
जलकपुर बोनी भयो ल।
उम्केको माछा हो यो।
अघि उम्केको माछा अरे दाइले तानेको हो यो नयाँ माछा भन न।
अब
ल सो साथीहरू, जलकपुर बल्ल बोनी भयो है, मिठो पऱ्यो यार है, पुरै निलो छ यसले, हेर न केही छैन।
निकाल्नु नि त्यो बल्छीको टुप्पाबाट समातेर निकाल्नु के।
ल सो साथीहरू, फाइनल्ली बोनी चाहिँ गरियो। यो के माछा रे यसलाई जलकपुर। यस्तो बबाल टेस्ट हुन्छ, यस्तो मिठो हुन्छ कि यो फेभरेट माछा हो क्या हाम्रो। उसको चाहिँ उम्किँदै हुन्थ्यो नि त अघि, ले होला सायद। अब यो माछा चाहिँ रभरि हुन्छ भन्छ कि अरे, लेट चाहिँ हेरौँ। यसलाई चाहिँ यहाँ राखौँ, अरू खेलौँ है ल। थर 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 गरे बेले के बे अँ हो
हो गर्दै गर्नु यत्तिकै तान्नु न।
निकाल निकाल, यहाँ नि पऱ्यो कि हो कि निकाल न।
हो
सेकेन्ड साइड, सेकेन्ड सर्टै साथीहरू, ठुलो हो, ठुलो हो यार।
ठुलो
ओए आयो ल सेकेन्ड सर्ट ल, उसकोबाट मिठो आयो यार। यो त त्यस्तै गरेको कि
तपाईँको पनि परेको र निकाल्नु न। के हो
हो कि हो, ताने कि यहाँ नि परेको कि। ल ओए यो झन् ठुलो हो यार, अघिको भन्दा पनि ठुलो हो। उही आज त साइज साइजको पऱ्यो त माछा त बल्ल यार, ठाउँमा परेछ है, दुइटै ठाउँको माछा आयो ल, उत्रै साइजकै हो यार।
भयो दुइटै टाङ्गोमा
ल दाजुभाइले हाने आज चाहिँ ल। अघि यस्तो लोदोर लगाइरहेको थियो कि झ्याउ लगाइराखेको थियो, अनि ठाउँमा साइलेन्ट बस्नु त हान लाग्छ भनेको, मिठो लाग्यो है माछा। साथीहरू देख्नु सक्नुहुन्छ, थर्ड क्याच
मेरो ठुलो रहेछ
भाइले ठुलै समाउँदैछ भनेर देख्यो कि भाइ।
हो।
अँ एक लट देखाइदिउँ न। हाम्रै लोकल खोलाको के अरे, लोकल के माछा जलकपुर, जलकपुर ल सही हो।
चल्नु
सँगै हाने यार दाजुभाइले त हान्नुपर्छ अझै। ल तिनवटा क्याच भयो साथीहरू, अझै खेल्छौँ हेरौँ, let's see. मिठो लागेछ जलकपुर, अब टाइम भयो क्या जलकपुर लाग्ने।
सुनेको थिएँ जलकपुर चाहिँ रहमा हुन्छ अरे, जति हो त्यो म्याक्सिमम् आउँछ अरे कि। हेरौँ अब दाजुभाइले कति हान्छ आज। यसले चाहिँ त्यो कत्लेहरूले जस्तो झड्का हान्ने यस्तो उस्तो गर्दैन कि, खेलिराख्ने हो, खेलाइराख्ने हो कि। फाल्ने निकाल्ने फाल्ने निकाल्ने गर्ने हो कि यसलाई चाहिँ। कस्तो सँगै आइदिएको कि, सल्लाह गरेरै आए जस्तो गरेर के माछा। तर जलकपुरलाई चाहिँ त्यो कत्लेलाई जस्तो चाहिँ नहुने कि तान्नलाई कि। यो चाहिँ कत्लेले चाहिँ डेन्जर घन्टी हान्ने बाइट हान्ने तिर्र हान्छ नि त, यसले चाहिँ त्यस्तो नहान्ने कि। के बेलमा अड्केको माछाले लच्काइरहेको त, छैन छैन बेलले रहेछ। एकचोटि तानेपछि त कस्तो मजा आउने कि तानालाई फेरि फेरि आए हुन्छ जस्तो लाग्ने कि। ननस्टप आयो भने त फेरि माछा कहाँबाट आउने हो र होइन। यस रड खेल्ने कि मजा हो कि। उयो फेरि हाने कि यहाँ मेरो फेरि आयो साथीहरू। अँ आयो आयो। दाइले त ह्याट्रिकै हानिदिन्छ क्या। यो झन् अलिक ठुलो छ यार। अँ ए उए अलिक ठुलो छ यो साथीहरू। उयो झन्डै खस्यो यार। ल बिग क्याच है साथीहरू। ल जलकपुर माछा सेतीमाथिको। उही my God, आम्मो यो हो नि त शैली होइन। के निकालेको यसले मुखबाट यस्तो यार, आफ्नै उस निकाले यार। त्यहाँ हेर्नु न मुखबाट कस्तो निकालेको। ल फोर्थ क्याच भयो साथीहरूसँग। यो चाहिँ साइजको हो यार, बबाल यार। आम्मो ल सेतीमाथिको जलकपुर माछा ल फोर्थ क्याच भयो योसँग। मिठो भयो कि मजा भयो कि। यो हो कि हन्टिङ होइन। हेर्नु है, देख्न सक्नुहुन्छ कत्रो हो कि कति लामो हो यार, एक बित्भन्दा पनि ठुलो हो कि। ल बस त पनि साथीभाइहरूसँग। ल उइ चलेको न माछा। आम्मो के हो भने केटा। उइ ठाउँमै आएछ बबाल। ल हात खामिरहेको कि मेरो कि, किनकि मैले यस्तो माछा खासै तान्ने होइन नि त। मजा भयो, क्याच भइरहेछ, हन्टिङ चलिरहेछ है साथीहरू है। ल बबाल। ल मिठो हावा चल्न थाल्यो क्या, पानी पर्ला जस्तो गरेको वेदरले मिठो हावा चल्यो क्या साथीहरू। हावा चल्यो यार, मिठो तानौँ न भनेको थियो, वेदरले साथ दिएला जस्तो लागेन। ल सो साथीहरू अहिले चाहिँ हामी ब्याक टु होम घर फर्केको, हल्का नाइट नाइट हुन लाग्यो। अघिदेखि नै वेदरले ठिक च्यालेन्ज हान्नु थियो, एकछिन बसेर एकछिन बसेको बस्दा जस्तो गरेको थियो, पानी हुँदै भएन कि, झन् एकछिन बस्दा बस्दा नाइटै भयो कि। अहिले सिमसिम पानी परिरहेको छ।
पानी पनि धमिलो भयो। ल सो त्यही हो, आजको भिडियो चाहिँ यति नै। अब अर्को भ्लगमा भेटौँ न। अहिले चाहिँ हामी ब्याक टु होम घर फर्केको। आजको भिडियो त माछा यतिमै सीमित भयो। ल है, जलकपुर माछा। ल त्यही हो साथीहरू, अब नेक्स्ट भ्लग अर्को भ्लगमा भेटौँ न। अब अर्को चोटि चाहिँ कता हुन्छ, मर्स्याङ्दीतिर हुन्छ कि यतै हुन्छ थाहै छैन, त्यतिखेरै थाहा हुन्छ, त्यतिखेरै भेटौँ न। ल see you, have a good day, have a good night सबैजनालाई, टेक केयर भन्दै अहिले चाहिँ बाई बाई।